आउँदो वर्षदेखि मुक्तिको कामना गर्दै यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण जनसमुदायहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज हामी कोशी कटानबाट पीडामा परेको यो कोशी कटानको प्रभावित क्षेत्रमा माननीय नेपाल सरकारका गृहमन्त्री र सधैँभरि यो क्षेत्रको विकासको चिन्ता बोकेर हिँडिरहनुभएका आदरणीय दाई डाक्टर नारायण खड्काको समस्त उपस्थितिमा यो प्रभावित क्षेत्रमा उपस्थित भएका छौँ। माननीय गृहमन्त्रीज्यू र माननीय सङ्घीय मान्यज्यूले स्थलगत ढङ्गबाट, हामी सबैले स्थलगत ढङ्गबाट यो प्रभावित क्षेत्रको अनुगमन पनि गरेका छौँ। यो मैले सानो कुरा माननीय मन्त्रीज्यूसँग निवेदन गर्न चाहे कि यो क्षेत्रका बासिन्दाहरू प्रत्येक साल जब नयाँ वर्षको प्रारम्भ हुन्छ वैशाखदेखि जेठमा जब आकाशमा कालो बादल मडारिन्छ, हामी आफ्नो बस्ती छोडेर, घर छोडेर लाला लालालाई कता सार्ने, आफ्नो जग्गा जमिनलाई कसरी सुरक्षित गर्ने र आफ्नो जिउ कसरी बचाउने भन्ने ढङ्गबाट विगत वर्षदेखि एकदमै पीडामा छटपटाइरहेका छौँ। सधैँभरि बर्सातको समयमा हाम्रो बस्ती डुबानमा पर्छ। यो डुबानबाट मुक्तिको खातिर आज हामी यहाँ भेला भएका छौँ। सम्पूर्ण जनसमुदायहरू यहाँ भेला भएका छौँ। म धेरै लामो कुरा यहाँका बिचमा गर्न चाहदिनँ। सम्पूर्ण जनसमुदायहरू, सम्पूर्ण पीडित यो कोशी कटान प्रभावित क्षेत्रका बासिन्दाका तर्फबाट एउटा जनप्रतिनिधि हुनुको नाताले म माननीय गृहमन्त्रीसँग, नेपाल सरकारसँग अब हामीले आशा गरेका छैनौँ, अब हामीले विश्वास गरेका छौँ, भरोसा गरेका छौँ। यो सालको बाढीबाट, यो कोशी कटानको त्रासबाट हामीले मुक्ति पाउनेछौँ र नेपाल सरकारले हाम्रो यो बासीको, यो क्षेत्रको जग्गाको सुरक्षित गर्छ, हाम्रो जीवनको सुरक्षा गर्छ, हाम्रो घरबासको सुरक्षा गर्ने भन्ने विश्वासका साथ यो सबै जनसमुदाय यहाँ उपस्थित भएको कुरामा माननीय मन्त्रीज्यू र माननीयज्यूलाई अवगत गराउँदै यो कोशी कटानको पीडाबाट मुक्ति चाहनका निमित्त आवश्यक पर्ने प्राविधिक र आर्थिक सहयोग जुटाएर समयमै यसको रोकथामका निम्ति तटबन्धको कार्य प्रारम्भ गरिदिनका हुनका निम्ति म हार्दिक उदयपुर जिल्लाको तर्फबाट र सम्पूर्ण यो पीडित जनसमुदायको तर्फबाट हार्दिक अनुरोध, माग र विश्वास र भरोसाका साथ बिदा हुन्छु। धन्यवाद, धन्यवाद।